Nepal.
Awesome. Look, I've got tissue paper in my hand. I literally wept. मलाई एकदम मन पर्यो सन्तोष भाइको बिङ लाइक फर्स्ट टाइम भए पनि it was Assam. अनि Ashlesha being a newcomer, too good. अनि Pradeep, fantastic. Overall film is too good.
Santosh सरको एक्टिङ कस्तो?
एकदमै राम्रो छ। I was impressed. एकदमै राम्रो छ, एकदमै मन पर्यो मलाई।
रुनुभयो भनेपछि अडियन्सको लागि पनि रुने खालको फिल्म छ कि लिएर आउनु टिस्यु टाइपको?
मैले त बोकेको छु, मैले बोकेको छु। रोएँ, I cried, लास्टमा I cried. Film हेरिराख्नु हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहन्छु भने it's a film must, you must see. हेर्नै पर्ने फिल्म हो। यदि हेर्नु भएन भने हजुरहरूले एउटा राम्रो नेपाली फिल्म मिस गर्नुहुन्छ, हेर्नै पर्छ हजुरहरूले।
Thank you.
Thank you, thank you.
राम्रो, सबैभन्दा चाहिँ एक्टिङ राम्रो, एकदम नेचुरल हिरो हिरोइनीको भाइको, मतलब पहिला जस्तो हिरो हिरोइनीको मुख बङ्ग्याउने आयो छैन, एकदमै नेचुरल। स्टोरी पनि ठिकै हो होइन, तर एक्टिङ एकदम बेस्ट लाग्यो। इन्टरभल अगाडि त साह्रै राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ,
फिल्म ठिक छ।
बाबा चाहिँ 10मा कति दिने? 10मा?
हजुर, ठिकै लाग्यो, ठिकै लाग्यो एकदम।
10मा नम्बर दिनु।
10मा 8।
ए, 10मा 8 दिएँ मैले।
कस्तो लाग्यो?
10 out of 10।
राम्रो छ, राम्रो छ, राम्रो छ।
ओ राम्रो छ।
दुर्गेशजीलाई कस्तो लाग्यो? दुर्गेश थापा के भन्नुहुन्छ? फिल्म राम्रो छ, रुनु त भएन
एकदम दामी छ, राम्रो छ, एकदम दामी। तपाईँलाई नै झन्।
साह्रै राम्रो छ,
साह्रै राम्रो, राम्रो एकदम साह्रै राम्रो।
कस्तो लाग्यो?
एकदमै दामी, राम्रो,
कस्तो फिल्म?
एकदम राम्रो छ, मिस चाहिँ नगर्नुहोस् है।
हुन्छ, सबैले हेरिदिनु होला, नेपाली फिल्मलाई माया गरिदिनु होला। धन्यवाद।
नमस्ते, नमस्ते। चलचित्र कस्तो लाग्यो हजुरलाई?
यसले बुझिन्छ होला तपाईँले। तेस्रो पनि बनोस् यस्तै। कुन टिभीमा आउने हो फेरि हामी? सबैमा कति बजे? होइन, हेर्नु पऱ्यो नि मैले यस्तो गरेको। गुड। आफ्नो त फेभरेट हिरो थियो है, तर पूजा शर्मा रहेन रहेछ, अलिक बोर लाग्यो, तर नयाँ पनि राम्रो।
कस्तो लाग्यो?
Best movie ever. And then मलाई एउटा कुरा भन्न मन लाग्यो, के भने पहिला चाहिँ अब हामी नेपाली मुभी भन्ने बित्तिकै अब अलिक अलिक मतलब हलमा गएर नहेर्ने यस्तो यस्तो भनिन्थ्यो नि, बट यो मुभी हेरिसकेपछि चाहिँ I'm damn sure म हरेक नेपाली मुभी हलमा हेर्नेछु।
चलचित्र प्रेम गीत दुईले अन्य नेपाली चलचित्रको लागि पनि पोजिटिभ सन्देश।
त्यही पनि सन्तोष दाईको मुभीमा।
Best movie, best fight and best love scene ever.
नमस्ते, नमस्ते, नमस्ते। कस्तो लाग्यो दाइ फिल्म?
एकदम मजा, रमाइलो। कमेडी त एकदम स्तरीय कमेडी छ। परम्परागत नेपाली कमेडीको धारलाई अलिकति छोडेर एउटा लेभलको कमेडी छ यस सिनेमामा। अर्को मलाई मजा लागेको चाहिँ नामेङ्गो आनेङ छिटे, यसले प्रेम सिकाएको छ। सँगसँगै परदेशमा रहेका नेपालीहरू जो सयौँ वर्ष पहिले हामीबाट बिछोडिनु भएको थियो, उहाँहरूको मूलभूमि नेपालप्रतिको प्रेमलाई दर्शाउने र मूलभूमि नेपालले पनि ती उहिले विदेश गएका नेपालीहरूसँग जोडिनुपर्छ भन्ने एउटा राम्रो सन्देश दिएको छ। र अर्को मलाई मजा लागेको भनेको मनोरञ्जनात्मक सिनेमाबाट पनि राष्ट्रको पर्यटन प्रवर्धन गर्न सकिँदो रहेछ है। ठट्टा ठट्टामै, रमाइलो रमाइलोमै, खेल खेलमै पनि मान्छेलाई हाम्रो पर्यटन क्षेत्रको मा तान्न सकिँदो रहेछ भन्ने देखाएको छ। समग्रमा सुन्दर छ सिनेमा, राम्रो लाग्यो।
अडियन्सलाई के भन्नुहुन्छ?
मैले यति भने चाहिँ फेरि भन्नुपर्छ र?
होइन, अडियन्सलाई मनोज गजुरेलको तर्फबाट पैसा असुल मुभी छ।
त्यही भने पैसा असुल मुभी छ भन्दा पनि अब यो हेर्न लायक मुभी छ, हेर्नुपर्छ। यसले मनोरञ्जनका साथसाथै मस्तिष्क पनि छुन्छ र अन्तिममा त हृदय पनि छुन्छ।
किशोर थापाजी हुनुहुन्छ हाम्रो एकदमै उहाँ काठमाडौँमा चाहिँ मेयरमा उठिसकेपछि चलचित्र एउटा नयाँ भिजन लिएर आउनुभएको थियो र हामी चलचित्र प्रेम गीत दुईले पनि नयाँ भिजन ल्याएको हामीले भनेका छौँ। हजुर के भन्नुहुन्छ?
अब यो सिनेमा दुईवटा कारणले मलाई एकदमै मन पर्यो। एउटा त त्यो म्यानमारको जुन सिन छ, म आफै पनि म्यानमारमा गएर दुई पटक गएर त्यहाँ काम गरेको हुनाले त्यहाँको जुन सिनले मलाई एकदमै मन छोयो, किनभने आफू गएको ठाउँ हो। र सँगसँगै नेपालको असाध्यै आकर्षक पर्यटकीय स्थलहरूको पनि यसलाई राम्रोसँग चाहिँ प्रस्तुति गरिएको छ। नेपाल कति सुन्दर छ, संसारको कुनै पनि देशभन्दा नेपाल सुन्दर छ भन्ने यहाँ प्रस्तुत गरिएको छ र त्यो कथा चाहिँ जुन युवाहरूको लागि असाध्यै आकर्षक र रोमाञ्चक छ त्यो। त्यसकारण यो युवा पुस्ताको लागि एउटा मोटिभेसन पनि हो र युवा पुस्ताले अब के बुझ्नुपर्छ भने नेपालीहरू नेपालमा मात्रै छैनन् कि संसारका धेरै देशमा नेपालीहरू चाहिँ छरिएर बसेका छन् र ती छरिएर बसेका नेपालीहरूलाई एक सूत्रमा ल्याउनको लागि हाम्रो भाषा, संस्कृति, हाम्रो चाहिँ अब सिनेमा, हाम्रो नाटक, यसले चाहिँ हामीलाई जोड्छ भन्ने यसले सन्देश दिएको छ। अब डायलग चाहिँ त्यो जुन म तिमीलाई माया गर्छु भन्ने जुन बर्मेली त्यो मैले ठ्याक्कै अहिले सम्झिन सकिनँ, त्यो असाध्यै राम्रो लाग्यो मलाई। र जुन नेपाली शब्दहरू त्यहाँ बर्मामा बस्ने नेपालीले जुन नेपाली शब्दहरू बोजू, काको भन्ने जुन प्रयोग गर्नुभयो त्यो पनि मलाई एकदम मन पर्यो।
हस्, thank you. हामीसँग रन्जु दसमजी पनि हुनुहुन्छ।
कस्तो लाग्यो मुभी हजुरलाई?
एकदमै राम्रो छ, रमाइलो लाग्यो, फुल अन इन्टरटेनिङ।
कसो प्रेममा परिन्छ यो फिल्म हेरेपछि?
यही फिल्म हेर्नु पर्दैन प्रेममा परिनलाई। अनि यो फिल्ममा चाहिँ मिक्सचर छ, कमेडी पनि छ, त्यस पछाडि देशप्रतिको माया नै छ, टुरिज्मलाई नै प्रमोट गरेको छ। सिन्धुपाल्चोकबाट बन्जी हाने, अब मलाई पोखराबाट बन्जी हान्न मन छ यही फिल्म हेरेर। राराताल मजाले देखाइएको छ र फुल अन इन्टरटेनिङ छ। तपाईँले हेर्न सुरु गरेदेखि लास्टसम्म चाहिँ बोर चाहिँ हुनुहुन्न। मलाई एकदमै राम्रो पार्ट त्यो लाग्यो, एक्टिङ पनि एकदमै राम्रो छ। सो म चाहिँ रेकमेन्ड गर्छु सबैलाई प्रेम गीत 2 हेर्नको लागि।
Thank you.
Welcome.
हस् हस्। कस्तो लाग्यो?
नमस्ते नमस्ते नमस्ते। हजुर,
चलचित्र पाको निर्माता भन्न चाहन्छु र अहिले निर्माता सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। चलचित्र प्रेम गीत पनि हेर्नुभयो, कस्तो लाग्यो, के फरक
मैले आज रिलिज भएको यत्रो दिनपछि हेरेँ, म आफूलाई एउटा साँच्चै मैले केही मिस गरिरहेको थिएँ र आज जुन मलाई हेर्ने मौका पाएँ मैले हेर्न, कम्प्लिट मलाई यस्तो लाग्यो यो टुरिज्म बोर्डले फाइनेन्स गरेर बनाउनु पर्ने फिल्म हो होइन। एउटा यति राम्रो नेपाललाई टुरिज्मको प्रमोसनको गरेको छ र विदेशको जुन चाहिँ नि एउटा आर्टिफिसियल भन्दा नेपालको नेचुरललाई देखाइएको छ, त्यसको साथसाथै प्रेम र अर्को कुरा सबैभन्दा मन छुने, साँच्चै भन्दाखेरि म फिल्ममा रोएँ पनि होइन। लभलाई सबैले लभ गरेको छ, तरिका फरक फरक हुन्छ होइन आफ्नो किसिमले, र जुन किसिमले प्रेमलाई प्रेजेन्टेसन गरिएको छ, प्रेम पाउनको लागि मान्छे कहाँसम्म पनि हदसम्म जान्छ भन्ने कुरा रियली गीत र प्रेमले यो प्रुफ गरेको छ। यस बज्यूलाई बज्यू is the fantastic dialogue होइन। अब त्यो बज्यू एउटा टिपिकल छ क्या, जस्तो कि देशबाट बाहिर बस्ने, नेपालबाट बाहिर बस्ने नेपालीहरूले पनि नेपाललाई यति माया गर्नुहुन्छ भनेर जुन कुरा दर्शाइदिनु भएको छ, I really salute to writer, director, entire team, actor, actress, fantastic movie. कि मैले पनि धेरै सिनेमाहरू बनाएँ, प्रेममाथि पनि लिएर सिनेमाहरू, म पनि काहीँ चुकेको थिएँ होला र तर यो टिमले चुकेको छैन। Lovely lovely film. Thank you, thank you.
हामीसँग निर्मल गुरु चैतन्य महाराज पनि हुनुहुन्छ चलचित्र हेर्नको लागि। बागमती सफाइमा मैले हजुरलाई धेरै सक्रिय देखेको थिएँ। चलचित्र प्रेम गीत पनि हेर्नुभयो, नेपाली चलचित्र हेर्नुभयो थियो यसभन्दा अगाडि?
योभन्दा पहिला मैले कुनै पनि चलचित्र हेरेको थिइनँ। अनि यो मलाई वास्तवमा यो प्रेम गीत 2, प्रेम गीत 2 भनौँ, म एउटा सन्यासी पहिलोचोटि यो हलमा आएको हुँ र 25 वर्ष भयो म नेपालभन्दा बाहिर बसेको र आज बज्यूको एउटा डायलगमा म अत्यन्तै भावविभोर भएर रुनै मेरा आँखाबाट आँसु नै आए।
आउनु न यता, यता पनि आउनु हो त, यता। हेलो अनुभव, यता आउनु न यता।
नेपाली दर्शकले यो फिल्म छुटाउनु हुँदैन मेरो विचारमा। मलाई क्रिटिक्स नगर्नु, मलाई दर्शक एकदम इन्टरटेन गरेँ मैले। लास्टमा पनि एउटा कौतूहलता भइरहेको मैले मेकिङ वाइज राम्रो छ। नेपाली दर्शकले छुटाउनु हुँदैन, छुट्यो भने राम्रो फिल्म मिस हुन्छ मेरो विचारमा।
पछिल्लो समय युवा पुस्ताहरूको अथवा युवा युवतीको मन जित्नको लागि एउटा कथावस्तु जुन किसिमको आयो र यो कथावस्तुले र अहिलेको पुस्तामा चलचित्रमा लाग्दाखेरि, चलचित्र हेर्दाखेरि, चलचित्रमा सन्देश प्रवाह गर्नको लागि प्रेम गीत 2 सफल छ। र उसले जुन किसिमको चाहिँ यो चलचित्रमा देखाउन खोजेको र यो सन्देश के छ भन्दाखेरि प्रेम कसरी गरिन्छ र प्रेम गीत 2ले अहिलेको पुस्तालाई प्रेम गर, जबरजस्त गर, मनदेखि नै गर र त्यो प्रेमलाई दिगो राख।
जस्तो राष्ट्रियताको कुरा पनि उठेको छ,
राष्ट्रियताको कुरा पनि उठेको छ र यो फिल्मले समग्र रूपमा हाम्रो देशको राष्ट्रियता, गौतम बुद्ध नेपालमा जन्मिएको भनेर सन्देश विश्वव्यापी रूपमा पनि यो फिल्मले सन्देश प्रवाह गरेको छ। त्यसैले गर्दाखेरि यो फिल्मको विशेषता भनेको राष्ट्रियतामा यो फिल्म जबरजस्त छ, युवा युवतीको मनमा बस्न सक्ने छ र प्रेम गर्नुपर्छ, तर त्यो प्रेमले प्रेम गीत 2 जस्तै सफलता प्राप्त गर्नुपर्छ भन्ने सन्देश पनि दिएको छ।
तपाईँलाई एकदमै मन परेको कुरा के छ मुभी?
यसमा मलाई के लाग्छ भन्दाखेरि सबैभन्दा राम्रो सन्देश प्रवाह भएको, जस्तो हाम्रो यो फिल्मको सबैभन्दा राम्रो छायाङ्कन पक्ष अत्यन्त राम्रो छ, सबल छ। जस्तो रारा विश्वको अत्यन्त नेपालीहरूले छ नि, विश्वमा पर्यटन क्षेत्रको विकास र विस्तारमा रारा सबैजना जानुपर्ने एउटा सन्देश छ। दोस्रो के छ भन्दाखेरि गौतम बुद्ध नेपालमा जन्मिएको भनेर लुम्बिनीमा विश्वको ध्यानले आकर्षित गरेको छ र नेपालीहरू जहाँ भए पनि नेपाललाई कति माया गर्छन्, बर्मामा भए पनि अथवा बर्मालीहरू आज जसरी तर्पिरहेका छन् नेपाल आउन चाहन्छन् भन्ने सन्देश पनि यसले दिएको छ। त्यसैले यो नेपालीको फिल्म हो, नेपाल र नेपालीको राष्ट्रियता बोकेको जबरजस्त फिल्म हो, युवा युवतीको लागि हेर्नै पर्ने फिल्म हो, यो सबैले हेर्नुपर्छ।
हजुर त जोडी आउनु भएन छ नि त,
होइन, मेरो मिसेस पनि आउन चाहनुहुन्थ्यो तर आज मैले ल्याउन भ्याइनँ।
तपाईँलाई याद आयो लभ गरेका दिनहरू?
मैले त्यति धेरै लभ त गर्न पाइनँ, तर मैले एलिजालाई लभ गरेको कुरा आज याद आयो फिल्म हेर्दाखेरि। लभ गर्नुपर्छ।
धन्यवाद।
Thank you so much.
Nepal.
Awesome. Look, I've got tissue paper in my hand. I literally wept. मलाई एकदम मन पर्यो सन्तोष भाइको बिङ लाइक फर्स्ट टाइम भए पनि it was awesome. अनि Ashlesha being a newcomer, too good. अनि Pradeep, fantastic. Overall film is too good.
Santosh सरको एक्टिङ कस्तो?
एकदमै राम्रो छ। I was impressed. एकदमै राम्रो छ, एकदमै मन पर्यो मलाई।
रुनुभयो भनेपछि अडियन्सको लागि पनि रुने खालको फिल्म छ कि लिएर आउनु टिस्यु टाइपको के?
मैले त बोकेको छु, मैले बोकेको छु। रोएँ, I cried लास्टमा, I cried. Film हेरिराख्नु हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहन्छु भने it's a film must, you must see. हेर्नै पर्ने फिल्म हो। यदि हेर्नु भएन भने हजुरहरूले एउटा राम्रो नेपाली फिल्म मिस गर्नुहुन्छ, हेर्नै पर्छ हजुरहरूले।
Thank you दिदी, thank you.
Thank you, thank you.
राम्रो, सबैभन्दा चाहिँ एक्टिङ राम्रो, एकदम नेचुरल हिरो हिरोइनीको भाइको, मतलब पहिला जस्तो हिरो हिरोइनीको मुख बङ्ग्याउने आयो छैन, एकदमै नेचुरल। स्टोरी पनि ठिकै हो होइन, तर एक्टिङ एकदम बेस्ट लाग्यो। इन्टरभल अगाडि त साह्रै राम्रो।
एकदम राम्रो छ, फिल्म ठिक छ। वास्तविक मोबाइल छ। 10मा कति दिने? 10मा
हजुर ठिकै लाग्यो।
कस्तो लाग्यो मुभी हजुरलाई?
एकदमै राम्रो छ, रमाइलो लाग्यो, फुल अन इन्टरटेनिङ।
कसो प्रेममा परिन्छ यो फिल्म हेरेपछि?
यही फिल्म हेर्नु पर्दैन प्रेममा परिनलाई। अनि यो फिल्ममा चाहिँ मिक्सचर छ, कमेडी पनि छ, त्यस पछाडि देशप्रतिको माया नै छ, टुरिज्मलाई नै प्रमोट गरेको छ। सिन्धुपाल्चोकबाट बन्जी हाने, अब मलाई पोखराबाट बन्जी हान्न मन छ यही फिल्म हेरेर। राराताल मजाले देखाइएको छ र फुल अन इन्टरटेनिङ छ। तपाईँले हेर्न सुरु गरेदेखि लास्टसम्म चाहिँ बोर चाहिँ हुनुहुन्न। मलाई एकदमै राम्रो पार्ट त्यो लाग्यो। एक्टिङ पनि एकदमै राम्रो छ। सो म चाहिँ रेकमेन्ड गर्छु सबैलाई प्रेम गीत 2 हेर्नको लागि।
Thank you.
अलिकति बाटो चाहिँ छोडिदिनु नि साइडबाट।
हस् हस्। कस्तो लाग्यो?
नमस्ते नमस्ते नमस्ते। हजुर,
चलचित्र पाको निर्माता भन्न चाहन्छु र अहिले निर्माता सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। चलचित्र प्रेम गीत पनि हेर्नुभयो र कस्तो लाग्यो, के फरक छ?
मैले आज रिलिज भएको यत्रो दिनपछि हेरेँ, म आफूलाई एउटा साँच्चै मैले केही मिस गरिरहेको थिएँ र आज जुन मलाई हेर्ने मौका पाएँ मैले हेर्न, कम्प्लिट मलाई यस्तो लाग्यो यो टुरिज्म बोर्डले फाइनेन्स गरेर बनाउनु पर्ने फिल्म हो होइन। एउटा यति राम्रो नेपाललाई टुरिज्मको प्रमोसनको गरेको छ र विदेशको जुन चाहिँ नि एउटा आर्टिफिसियल भन्दा नेपालको नेचुरललाई देखाइएको छ, त्यसको साथसाथै प्रेम।
10मा नम्बर दिनु।
10मा 8। 10मा 8 दिएँ मैले।
कस्तो लाग्यो?
10 out of 10।
राम्रो छ, राम्रो छ, राम्रो छ।
चलचित्र प्रेम गीत
ओ राम्रो छ।
दुर्गेशजीलाई कस्तो लाग्यो? दुर्गेश थापा के भन्नुहुन्छ? फिल्म राम्रो छ, रुनु त भएन
एकदम दामी छ, राम्रो छ, एकदम दामी। तपाईँलाई
साह्रै राम्रो छ, साह्रै राम्रो, राम्रो एकदम साह्रै राम्रो,
एकदमै दामी, राम्रो,
एकदम राम्रो छ। मिस चाहिँ नगर्नुहोस् है।
हुन्छ, सबैले हेरिदिनु होला, नेपाली फिल्मलाई माया गरिदिनु होला। धन्यवाद।
नमस्ते, नमस्ते। चलचित्र कस्तो लाग्यो हजुरलाई?
यसले बुझिन्छ होला तपाईँले। तेस्रो पनि बनोस् यस्तै। कुन टिभीमा आउने हो फेरि हामी? सबैमा कति बजे? होइन हेर्नु पऱ्यो नि मैले यस्तो गरेको।
फेसबुकबाट 20 बजीबाट हेरिराख्नु भएको छ हजुरलाई।
गुड। आफ्नो त फेभरेट हिरो थियो है, तर पूजा शर्मा रहेन रहेछ, अलिक बोर लाग्यो, तर नयाँ पनि राम्रो छ।
कस्तो लाग्यो?
Best movie ever. And then मलाई एउटा कुरा भन्न मन लाग्यो, के भने पहिला चाहिँ अब हामी नेपाली मुभी भन्ने बित्तिकै अब अलिक मतलब हलमा गएर नहेर्ने यस्तो यस्तो भनिन्थ्यो नि, बट यो मुभी हेरिसकेपछि चाहिँ I'm damn sure म हरेक नेपाली मुभी हलमा हेर्नेछु।
चलचित्र प्रेम गीत दुईले अन्य नेपाली चलचित्रको लागि पनि पोजिटिभ सन्देश।
त्यही पनि सन्तोष दाईको मुभीमा
Best movie, best fight and best love scene ever.
नमस्ते नमस्ते
नमस्ते। कस्तो लाग्यो दाइ फिल्म? एकदम मजा, रमाइलो। कमेडी त एकदम स्तरीय कमेडी छ। परम्परागत नेपाली कमेडीको धारलाई अलिकति छोडेर एउटा लेभलको कमेडी छ यस सिनेमामा। अर्को मलाई मजा लागेको चाहिँ नामेङ्गो आनेङ छिटे, यसले प्रेम सिकाएको छ। सँगसँगै परदेशमा रहेका नेपालीहरू जो सयौँ वर्ष पहिले हामीबाट बिछोडिनु भएको थियो, उहाँहरूको मूलभूमि नेपालप्रतिको प्रेमलाई दर्शाउने र मूलभूमि नेपालले पनि ती उहिले विदेश गएका नेपालीहरूसँग जोडिनुपर्छ भन्ने एउटा राम्रो सन्देश दिएको छ। र अर्को मलाई मजा लागेको भनेको मनोरञ्जनात्मक सिनेमाबाट पनि राष्ट्रको पर्यटन प्रवर्धन गर्न सकिँदो रहेछ है। ठट्टा ठट्टामै, रमाइलो रमाइलोमै, खेल खेलमै पनि मान्छेलाई हाम्रो पर्यटन क्षेत्रको मा तान्न सकिँदो रहेछ भन्ने देखाएको छ। समग्रमा सुन्दर छ सिनेमा, राम्रो लाग्यो।
अडियन्सलाई के भन्नुहुन्छ?
मैले यति भनेपछि फेरि भन्नुपर्छ र?
अडियन्सलाई मनोज गजुरेलको तर्फबाट पैसा असुल मुभी छ।
त्यही भने पैसा असुल मुभी छ भन्दा पनि अब यो हेर्न लायक मुभी छ, हेर्नुपर्छ। यसले मनोरञ्जनका साथसाथै मस्तिष्क पनि छुन्छ र अन्तिममा त हृदय पनि छुन्छ।
किशोर थापाजी हुनुहुन्छ हाम्रो एकदमै उहाँ काठमाडौँमा चाहिँ मेयरमा उठिसकेपछि चलचित्र एउटा नयाँ भिजन लिएर आउनुभएको थियो र हामी चलचित्र प्रेम गीत दुईले पनि नयाँ भिजन ल्याएको हामीले भनेका छौँ। हजुर के भन्नुहुन्छ?
अब यो सिनेमा दुईवटा कारणले मलाई एकदमै मन पर्यो। एउटा त त्यो म्यानमारको जुन सिन छ, म आफै पनि म्यानमारमा गएर दुईपटक गएर त्यहाँ काम गरेको हुनाले त्यहाँको जुन सिनले मलाई एकदमै मन छोयो, किनभने आफू गएको ठाउँ हो। र सँगसँगै नेपालको असाध्यै आकर्षक पर्यटकीय स्थलहरूको पनि यसलाई राम्रोसँग चाहिँ प्रस्तुति गरिएको छ। नेपाल कति सुन्दर छ, संसारको कुनै पनि देशभन्दा नेपाल सुन्दर छ भन्ने यहाँ प्रस्तुत गरिएको छ। र त्यो कथा चाहिँ जुन युवाहरूको लागि असाध्यै आकर्षक र रोमाञ्चक छ त्यो। त्यसकारण यो युवा पुस्ताको लागि एउटा मोटिभेसन पनि हो। र युवा पुस्ताले अब के बुझ्नुपर्छ भने नेपालीहरू नेपालमा मात्रै छैनन् कि संसारका धेरै देशमा नेपालीहरू चाहिँ छरिएर बसेका छन् र ती छरिएर बसेका नेपालीहरूलाई एक सूत्रमा ल्याउनको लागि हाम्रो भाषा, संस्कृति, हाम्रो चाहिँ अब सिनेमा, हाम्रो नाटक, यसले चाहिँ हामीलाई जोड्छ भन्ने यसले सन्देश दिएको छ। अब डायलग चाहिँ त्यो जुन म तिमीलाई माया गर्छु भन्ने जुन बर्मेली त्यो मैले ठ्याक्कै अहिले सम्झिन सकिनँ, त्यो असाध्यै राम्रो लाग्यो मलाई। र जुन नेपाली शब्दहरू त्यहाँ बर्मामा बस्ने नेपालीले जुन नेपाली शब्दहरू बोजू, काकु भन्ने जुन प्रयोग गर्नुभयो त्यो पनि मलाई एकदम मन पर्यो।
हामीसँग रन्जु दशरथजी पनि हुनुहुन्छ।